नेपालका बैंकमा पैसा थुप्रिएको छ, नाफा पनि बढेको छ, तर भित्रभित्रै कर्जाको गुणस्तर खस्किँदै गएको छ। नेपाल राष्ट्र बैंकको स्ट्रेस टेस्टले ब्याङ्किङ प्रणाली भित्र लुकेको गम्भीर जोखिम बाहिर ल्याएको छ। परीक्षण अनुसार प्रत्येक बैंकका केवल दुई ठूला ऋणीको कर्जा नोक्सानीमा परिणत भए 9वटा वाणिज्य बैंकको पुँजी पर्याप्तता अनुपात 11% भन्दा तल झर्न सक्छ। अझ कुल असल कर्जाको 5% मात्रै नोक्सानी वर्गमा पुगे 12 बैंक नियामकीय दबावमा पर्ने देखिएको छ। संयुक्त रूपमा चरम प्रतिकूल अवस्था सिर्जना भए 20 वाणिज्य बैंक मध्ये एउटा बैंकले मात्रै 11% वा त्यसभन्दा माथिको पुँजी पर्याप्तता कायम गर्न सक्ने परीक्षणको निष्कर्ष छ। तर यो बैंकहरू तत्काल सङ्कटमा परेको तथ्य होइन, सम्भावित धक्का सहने क्षमता जाँच्न गरिएको काल्पनिक परीक्षण हो। यद्यपि यसले ठूला ऋणी र सीमित व्यावसायिक समूहमा केन्द्रित कर्जाको जोखिम भने स्पष्ट देखाएको छ। 5 वर्ष अघि 1.48% रहेको बैंक तथा वित्तीय संस्थाको खराब कर्जा अहिले 4.62% पुगेको छ। फाइनान्स कम्पनीमा यो दर 11.05% सम्म पुगेको छ। सबैभन्दा धेरै जोखिम माछा पालन, व्यापार, निर्माण र कृषि क्षेत्रमा देखिएको छ। बैंकमा तरलता भने पर्याप्त छ, तर 5 ठूला संस्थागत निक्षेपकर्ताले पैसा झिके 6 बैंक न्यूनतम तरलता सीमा भन्दा तल जान सक्छन्। कुल निक्षेपको 20% रकम एकैपटक बाहिरिए 12 बैंक दबावमा पर्ने परीक्षणले देखाएको छ। यता बैंकहरूको नाफा बढेर 77 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। निक्षेप 12.58%ले बढ्दा कर्जा भने 6.14% मात्रै विस्तार भएको छ। अर्थात् समस्या पैसाको अभाव होइन, गुणस्तरीय कर्जाको अभाव हो। निक्षेपकर्ता अहिले नै आत्तिनु पर्ने अवस्था छैन, तर राष्ट्र बैंकको सन्देश स्पष्ट छ। ठूला ऋणीमा कर्जा केन्द्रित नगर, खराब हुँदै गएको कर्जाको वास्तविकता पहिचान गर र नाफाभन्दा पहिले बैंकको पुँजीगत सुरक्षा बलियो बनाऊ। किनकि दुई ठूला ऋणीको असफलताले नै बैंकलाई दबावमा पार्न सक्छ भने जोखिम सानो छैन।